जन्मदिन मनाइरहँदा हामीले दुवैजना चर्चित अनुहारहरूलाई सँगै पाएका छौँ, निर्देशक शिव विक अनि कलाकार निर्देशक शङ्कर विशी। दुवैजनालाई स्वागत छ।
धन्यवाद, नमस्कार।
Thank you so much
शङ्कर सरलाई जन्मदिनको शुभकामना हाम्रो तर्फबाट।
तपाईँहरूलाई पनि thank you so much.
मेरो पनि मैले भन्न चाहन्छु जन्मदिनको शुभकामना, अझै राम्रो होस्, फलोस् फुलोस्।
एकचोटि किस पनि गरौँ क्या हो। शङ्कर सरलाई सुरुमा जन्मदिनको विस कसबाट आयो?
हजुर,
विस कसले गर्यो सुरुमा? यहाँ
फेसबुकमा मेरो वाइफले,
फोनमा चाहिँ कसले?
फोनमा चाहिँ कसले गरे यादै भयो,
म चाहिँ लास्टमा पर्छु है।
कि फर्स्टको र लास्टको महत्त्व हुन्छ नि त।
म चाहिँ होइन, म ढिलो आएँ, कडा आएँ।
त्यो अमेरिकाको साथीले गरेको थियो मलाई फर्स्ट, प्रलय राज भण्डारीले फर्स्ट कल।
यहाँहरू निकै लामो समयदेखि सँगै हुनुहुन्छ यहाँहरू, एउटा गुरु चेलाको रूपमा हुनुहुन्छ। शिव सरलाई सोध्न चाहे, शङ्कर विशी सुरुमा आउँदाखेरि कस्तो हुनुहुन्थ्यो? केही अगाडिको
अब म सम्झिन चाहन्छु शङ्कर विशी पहिलादेखि नै म चिन्छु होइन। उहाँ मभन्दा पनि अगाडि उहाँ फिल्म लाइनमा भित्रिसकेको मान्छे
म फिल्ममा कोरस नाच्थेँ होइन, एसिस्टेन्टहरू गर्थेँ
होइन। अनि म चाहिँ स्टेज प्रोग्रामहरूमा थिएँ, त्यतिखेर म्युजिक भिडियो बन्थेन।
स्टेज प्रोग्राम।
त्यसपछि म्युजिक भिडियो बनाउने क्रममा चाहिँ हामी एकअर्कामा चाहिँ हामी स्टेज प्रोग्राममा चाहिँ धेरै काम गरियो।
सँगै
त्यसपछि भिडियोमा चाहिँ शङ्कर विशीसँग चाहिँ जोइन भएको चाहिँ सायद 56-57 सालतिर
त्यस्तै हो। त्यो के अरे दन्ते,
मोहनी भन्ने गीत, उहाँ अलरेडी नै हिट मान्छे हो।
मैले दुई तिनवटा चलचित्रहरूमा लिड डान्स खेलेको थिएँ,
त्यसपछि म्युजिक भिडियोमा चाहिँ
तर दोहोरीमा ल्याएर मलाई यहाँसम्म पुर्याउने शिव विकास सरको ठुलो हात छ। म सायद चलचित्रतिर स्ट्रगल गरेर हुन्थेँ अथवा के गरेर हुन्थेँ होइन, उहाँले चाहिँ एउटा दोहोरी गीत खेल्न पऱ्यो भन्नुभयो। मैले चाहिँ खेल्दिनँ भनेको थिएँ होइन सुरुमा, म फिल्म खेल्दैछु, म दोहोरी खेल्दिनँ, भगवान्को कसम त्यही भनेको थिएँ। मलाई दोहोरी खेल्नु छैन, म फिल्म खेल्ने हो, म फिल्म खेल्न आएको, फिल्म खेल्छु भनेपछि होइन तपाईँलाई म एकदम फिल्म स्टाइलले प्रेजेन्ट गर्छु, एकदम चस्मा सस्मा लाएर सुट लाएर प्रेजेन्ट गर्छु।
त्यतिखेर कोट लाउने चलन थिएन, चस्मा लाउने थिएन।
चलन थिएन, उहाँले ल्याउनु भएको त्यही मेरो गीतबाट
थिएन
त्यसमा फेरि 40जना कोरस थिए, 87 जोड ड्रेस थियो होइन।
87 लुगा।
अनि शङ्कर विशीलाई
मैले एकदम मोडर्न गर्नुहुन्छ भने मात्रै खेल्छु, नत्र खेल्दिनँ भनेको थिएँ।
दौरा सुरुवाल लाउनु मान्थेन, पहिला कोटबाट स्टार्ट गरेँ, दौरा सुरुवालमा चाहिँ इन्डिङ गर्थेँ।
तर त्यस्तो होइन, इन्डिङ गर्दिनँ। तर एकदम म नेपाली वेशभूषालाई एकदम माया गर्छु, नेपाली लोकगीतलाई माया गर्छु।
त्यो भएर
मेरो टार्गेट चाहिँ फिल्म खेल्ने थियो। फिल्ममा फेरि यता म्युजिक भिडियोतिर खेल्न थालेपछि यता फिल्मतिर स्ट्रगल गर्न छोडिन्छ कि भनेर मात्रै खेल्दिनँ भनेको थिएँ। दोहोरीलाई माया त गर्थेँ पहिलेदेखि होइन,
यही हो हाम्रो स्टार्टिङ चाहिँ। मैले चाहिँ
त्यसरी भयो।
56 सालमा।
56-57 सालमा हो होइन।
अर्को लागि
त्यतिखेर अहिले लाइट गएर चाहिँ हामी कालो भयो।
यहाँहरू 56-57 सालदेखिको सहयात्रा अहिलेसम्म आउनु भएको छ, धेरै चेन्ज भएको छ गीत सङ्गीतमा, दोहोरीमा। त्यतिखेर कति लगानीमा भिडियो बन्थ्यो?
म भनौँ
शङ्करजीले कति पाउनु भएको थियो?
म भनौँ मैले फर्स्ट भिडियो फिल्म खेलेको थिएँ होइन, जलसासँग कहीँ मिलन कहीँ बिछोड खेलेर आएको, मतलब एउटा आइटम डान्स प्रिय रियालसँग खेलेर आएको।
होइन, भिडियो बनाउने त प्रिया रिजाल,
मलाई त्यो जमानामा 7000 दिएको थियो क्या त्यो फिल्ममा। अनि उहाँले भिडियो खेल्न बोलाउनु भयो, पैसा कुरै भएन। अब देला राम्रै देला, भर्खर 7000 दिएर आएको भन्ने कुरा भएको थियो। पछि उहाँ आएपछि त सुटिङ गरेँ त पैसै दिनु भएन। खै त सर पैसा, म त पैसा मागिहाल्ने टाइपको थिएँ। अनि खै त पैसा भनेको त हुँदैछ, कुरा हुँदैछ भनेर पछि त अति भएपछि मलाई पैसा चाहिन्छ भने चाहिँ त्यहाँ कृष्ण फिल्ममा गोपाल बास्कोटा स्वर्गीय हुनुभयो, उहाँले चाहिँ बोलाउनु भयो अफिसमा, उहाँहरू सबै डान्सरहरू पनि बोलाउनु भयो। ल आजसम्म चाहिँ मोडललाई पैसा दिने चलन थिएन, आज फर्स्ट टाइम दिँदैछु भनेर एउटा खाम दिनुभयो। खाम यसो दिएको यति पातलो थियो कि शङ्का लागिरहेको थियो मलाई, फिल्ममा 7000 दिएको या त 5000सम्म देला भनेर त्यही अनुसार टार्गेट बनाएको। कतिखेर घर जानु खोलाउँ जस्तो भयो, घर गएर यसो खोलेको त 500 रुपियाँ थियो।
तर अहिलेको त 5000 हो नि है।
हो। अनि भोलिपल्ट नै फेरि एउटा राम्रो नाच्ने केटा आएछ भनेर होइन, शिव सरले फेरि भोलिपल्टै पिरतीको माला गाँसेर त्यहाँ हल्ला भइहालेछ क्या, ए एउटा राम्रो नाच्ने केटा आएछ, राम्रो नाच्ने केटा आएछ भनेर हल्ला भएछ।
हो।
शिव सरले फेरि भोलिपल्ट पिरतीको माला गाँसेर त्यसपछि भेटियो दौतरी के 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 मान्छे।
अब यसरी हाम्रो भेटघाट भयो। भेटघाट त पहिल्यैदेखि नै भएको, म्युजिक भिडियोमा पनि हामी यसरी सहकार्य काम गऱ्यौँ।
सरले मलाई स्टेज सोमा पनि नचाउनु भएको थियो, हामी एउटै संस्थामा पनि काम पनि गरेको थियौँ।
उहाँ अलरेडी मैले भनिहालेँ हिट हुनुहुन्थ्यो चलचित्रमा होइन, स्टेज प्रोग्राम होइन, मतलब त्यो भिडियो क्षेत्रमा चाहिँ म्युजिक भिडियोमा त्यसरी मोडल राख्ने चलन थिएन।
म चलचित्र हिट भन्नाले त्यस्तो सुपर हिट त होइन, काम गरेको थिएँ, थिएन।
जब शङ्करजी आउनु भएपछि भिडियोको माहौल पनि चेन्ज भयो होइन, मोडल राख्ने चलन पनि बन्यो, हिरोइन राख्ने चलन त्यहाँबाट स्टार्ट।
शिव सरलाई सोध्नु चाहे, हाम्रो शङ्कर विशीको केही राम्रा कुरा र एक दुईवटा नराम्रा कुरा भनिदिनु पर्ने यतिखेर।
उहाँको मलाई जहाँसम्म लाग्छ सबै कुरो मनपर्छ होइन। नराम्रो कुरो चाहिँ उहाँले हाँसेपछि सबै कुरो सबै फिदा हुन्छ है।
कति मजाको युट्युब खेती है,
त्यसले गर्दाखेरि उहाँको सबै कुरो मलाई मनपर्छ। मैले भने नि लोकदोहोरीमा राजेश हमालको दोस्रो लोक भनेको सङ्गत।
यहाँ म आशिष म्युजिक
मलाई चाहिँ उहाँको सबै बानी मनपर्छ।
युट्युब खेती रमाइलो छ।
एकदम पोलाइट हुनुहुन्छ, कम बोल्नुहुन्छ सुटिङमा, एकदमै सबैलाई काम गरेको थाहै हुन्न क्या उहाँसँग काम गर्दा, एकदम कतिखेर सिद्धिन्छ थाहै हुन्न।
दाइ, आशिष म्युजिक सोध्नु म शङ्कर केसी दाइ कहिले भिडियो खेलाउने आशिष म्युजिक?
उहाँको एउटा नराम्रो बानी चाहिँ के छ भने नाइट सुटिङमा उहाँलाई देख्ने गाह्रो हुन्छ कि लाइटै बाल्नुपर्छ।
अँ बाउले भन्नु, तपाईँले सोध्नु ल, आशिष म्युजिक सोध्नु।
अझ म भन्नु चाहिँ म नेपालको
मैले काम गरेको छु दाइ।
अँ त्यही भएर
आशिष
मलाई जस्तै
सोध्नु, तपाईँ
म्युजिक साउजी होइन,
तिन
नबोली,
तर युट्युब
चारवटा 20
तपाईँ सोध्नु।
खेती होइन
बालेपछि बल्ल देखेको छ कि शिव सरलाई।
को छ बोल्ने, को छ?
सेम टु भन्नु न,
सेम टु त अनि कलर अलिकति फरक हो, मन चाहिँ एउटै है।
मलाई देऊ न
एउटै हो।
हुन्छ, अन्तिममा धन्यवाद छ, यहाँहरूले छोटो समय दिनुभयो। अन्तिममा के भन्न चाहनुहुन्छ?
Thank you so much Shiv सरसँग फेरि फेरि काम गर्न पाऊँ। अहिले एकदमै राम्रो भइरहेछ शिव सरले सालको पात होइन, अनि अहिले लोभी आँखा एकदमै राम्रो राम्रो गीतहरू गर्नुभएको छ, अझै राम्रो राम्रो गर्नुहोस्।
यसैमा म जोड मलाई, यसैमा जोड मलाई
हजुर सर फेरि नाच्ने मौका पनि पाइयोस्, नाचौँ
हजुरको कुन हो?
तपाईँलाई मैले भनेको छु यो जनसभामा फेरि हामी
च्यानल।
ए दाइको नै?
भेटेका छौँ। अब अबका कामहरूमा
फेरि।
तपाईँले चाहिँ किन नल्याउने फेरि, त्यहाँ भए भइहाल्थ्यो त।
सहकार्य गरौँला, अझै तपाईँको राम्रो होस् म चाहन्छु।
ए
सदाबहार होस्।
Thank you. हस्।
शिव सर।
मम।
You are always in my.
Om